Thank you so much कार्यक्रम सञ्चालक शशि सर र शशि कला खड्का मिसलाई। मनासलु वर्ल्ड कलेजद्वारा आयोजना गरिएको यो कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूको लागि स्वागत तथा बृहत सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि हामी माझबाट गइसक्नु भएको छ। आजको प्रमुख अतिथि माननीय शिक्षा तथा विज्ञान प्रविधि मन्त्री माननीय कृष्ण गोपाल श्रेष्ठ हामी माझबाट भर्खर गइसक्नु भएको छ। यो कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथिगणहरू र विभिन्न विद्यालयका principal, chairman, director, vice principal, coordinator लगायत त्यो विद्यालयका प्रतिनिधिज्यूहरू, त्यसै गरी मनासलु टिम अफ अन्टरप्रिनियरका बोर्ड अफ डाइरेक्टर, मेरा टिम मित्रहरू, त्यसै गरी मनासलु वर्ल्ड कलेजमा अध्यापनरत सम्पूर्ण शिक्षक, कर्मचारी मित्रहरू, त्यसै गरी प्राक्सिस इन्टरनेसनल एकाडेमीका सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू, विशेष गरी कक्षा 11मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू, सञ्चारकर्मी मित्रहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र सम्पूर्णमा म सर्वप्रथम मनासलु वर्ल्ड कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले कार्यक्रमको मोडालिटी दुई किसिमको बनाएको थियौँ, एउटा फर्मल सेसन र अर्को इन्फर्मल सेसन। फर्मल सेसन हाम्रो अन्तर्गतको कार्यक्रमहरू जम्मा हामीले स्पिच, सम्भवतः यो लेभलको कार्यक्रममा यति थोरै मात्रामा स्पिच राखिएको परिघटना मैले अहिलेसम्मको मेरो यो कार्यक्रम गर्ने यो अभियानमा मैले यस्ता धेरै कार्यक्रमहरू गरेँ, तर धेरै कार्यक्रममा धेरै भाषणहरू राख्ने गर्छ। हामीले एउटा अभियानमा छौँ, हामीले गफ मात्र गरेर होइन कि भाषण र भूषण होइन कि काममा विश्वास गर्ने, काममा विश्वास गर्ने भएको कारणले गर्दाखेरि होला सायद मनासलु वर्ल्ड कलेज यो स्थापना कालको अति छोटो समय पनि हामी यो स्थान हासिल गर्न सफल भएका छौँ। तसर्थ यसको श्रेय भनेको तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू र हामीलाई विश्वास गर्नुहुने तपाईँ अभिभावकज्यू र विद्यार्थीहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि मैले यहाँनिर हाम्रो कलेजको बारेमा भन्नुपर्ने खासै मैले केही पनि देखिनँ। जति पनि वक्ताहरूले सम्मानित हुनुहुने व्यक्तिहरूमध्येमा ऋषि धमला, त्यसै गरी प्रमुख अतिथि माननीय मन्त्रीज्यूले, त्यसै गरी कलेजको तर्फबाट प्रिन्सिपलज्यूले, तीनजना व्यक्तिहरूले जुन मन्तव्य राखेर जानुभयो, सम्भवतः कलेजको बारेमा, कलेजको पूर्ण बारेमा यसको सम्पूर्ण जानकारी उहाँहरूले दिइसक्नु भएको छ। मैले भन्नुपर्ने यहाँनिर आवश्यकता मैले ठानिनँ, किन भन्दाखेरि जति पनि हाम्रो कलेजको थिम रहेको छ, कलेजको मिसन रहेको छ, कलेजको भिजन रहेको छ, उहाँहरूले बोलिदिनु भएको छ। भनिसके पछाडि हामीले बोलिराख्नु पर्ने त्यति धेरै आवश्यकता मैले यहाँ ठानिनँ। तथापि मैले यो मनासलु वर्ल्ड कलेजको चेयरम्यानको हैसियतले, अध्यक्षको हैसियतले मैले केही कुरा राख्नै पर्ने हुन्छ। मनासलु वर्ल्ड कलेज स्थापना गर्दै गर्दाखेरि म अलिकति विगतमा जान चाहन्छु। गत वर्ष 2076 सालको यो डिसेम्बर महिनामा चाइनाको वुहान राज्यबाट जसरी कोभिड-19 कोरोना भाइरस सुरु भयो, तत्पश्चात त्यसको प्रभाव बिस्तारै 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 विश्वव्यापी रूपमा फैलियो र त्यसैको निरन्तरता स्वरूप नेपालमा पनि फागुन महिनाको अन्तिम अन्तिममा हामी यो 76 सालको वार्षिक परीक्षा सञ्चालन गर्ने तयारीमा थियौँ र हामीले बेसिकली हरेक वर्षको एकाडेमिक सेसनको अन्तिम परीक्षा चैत्र महिनामा हुने गर्थ्यो, तर नेपाल सरकारले यो कोभिड-19को कारणले गर्दाखेरि हामीले फागुन महिनाको लास्ट विकबाट हामीले वार्षिक परीक्षा सञ्चालन गर्नुमा बाध्यात्मक स्थिति आयो। त्यसै गरी हामीले गत वर्ष 76 साल फागुन महिनामा वार्षिक परीक्षा र एसईई परीक्षाहरू सञ्चालन चैत्र 6 गतेदेखि थियो र स्कुलका वार्षिक परीक्षाहरू हामीले चैत्रको 5 गते भित्रमा सम्पन्न गऱ्यौँ र 6 गतेदेखि एसईई परीक्षा सरकारले स्थगित गर्यो र अन्ततगत एसईई दिनको लागि तयार तयार भएर बसेका विद्यार्थी भाइ बहिनीहरू स्वतः पास भयो। र म जाँदै थिएँ चैत्रको 5 गते, तत्पश्चात 6, 7, 8, 9, 10 गते, चैत्र 10 गते यही मनासलु वर्ल्ड कलेजको बिल्डिङको लागि हामीले जग बसालेको दिन, त्यही दिन हामीले मनासलु वर्ल्ड कलेजको जग हामीले बसाल्यौँ र चैत्र 10 गते बेलुका नेपाल सरकारले नेपालमा औपचारिक रूपमा पूर्ण लकडाउन यानि बन्दाबन्दीको घोषणा गर्यौँ। चैत्र 11 गतेदेखि नेपाल साँच्चीकै भन्ने हो भने पूर्ण रूपमा ठप्प रहेको अवस्था थियो। तर हामी अहिले यो टिममा रहेका जति पनि व्यक्तिहरू थियो, यो व्यक्तिहरू मध्येमा केही व्यक्तिहरू, विशेष गरी मेरा अनन्य मित्र राजन सर लगायत केही साथीहरू यो कलेज स्थापनाको लागि हामीले जुन मिसन र भिजनका साथ अगाडि बढेको थियौँ, हामीले भन्ने गरेका छौँ र अघि नै पनि आइसकेको छ, हामी यस्तो युवाहरूको जमात रहेको छ, मरुभूमिमा पनि हरियाली देख्ने। कोरोना लाग्यो, कोरोना आयो, सरकारले लकडाउन गर्यो त के भयो त? हाम्रो अभियान, हाम्रो मिसन र भिजनलाई परिपूर्ति गर्नको लागि हामी घरमा सुतेर हुँदैन भनेर हामीले निरन्तर रूपमा हामीले यो बिल्डिङ, कलेजको बिल्डिङ बनाउन लागि हामी लागि पऱ्यौँ र चैत्रको अन्तिम समयसम्म हामीले काम गर्दै गऱ्यौँ र वैशाखको 2 हप्ता मात्र हामीले काम गर्न छोड्यौँ। तथापि वैशाखको थर्ड विकदेखि हामीले काम गऱ्यौँ। यसरी निरन्तर रूपमा हामीले हाम्रो कलेजको भवन बनाउँदै अगाडि बढ्यौँ र वैशाखको फोर्थ विकबाट केही विद्यार्थी भाइ बहिनीहरू छ, जो व्यक्ति विद्यार्थी भाइ बहिनीहरू कलेज पढ्नको लागि चाहिँ भिजिट गर्न आउनुभएको थियो, जुन बेला हाम्रो जम्मा केही फलाम, त्यो फलामहरू मात्र गाडिएको थियो, त्यो बेलामा पनि मनासलु वर्ल्ड कलेजमा पढ्नुपर्छ भनेर विश्वास गरेर, हामीलाई विश्वास गरेर त्यही समयदेखि हामी चाहिँ मनासलु पढ्ने भयौँ है सर भनेर चाहिँ जसरी लाग्नुभएको थियो, त्यो विद्यार्थीहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, त्यो विद्यार्थीहरूप्रति म हार्दिक बधाई दिन चाहन्छु। र पक्कै पनि त्यो विद्यार्थी भाइ बहिनीहरू जो हाम्रो भर्खरै मात्रै चाहिँ अब बिल्डिङ कन्स्ट्रक्सनको सुरुवात भइराखेको थियो, त्यो बेला पनि हामीले विश्वास गरेर हामी यही कलेजमा पढ्छौँ भनेर जसरी यो कलेजमा एडमिसन हुनुभएको छ, पक्कै पनि तपाईँले जे सोच्नुभएको छ त्यसलाई हामीले सिद्ध गरिसकेको छौँ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यसै गरी निरन्तर रूपमा अगाडि बढ्दै जाने क्रममा धेरै फ्लक्चुएसनहरू आयो। कोभिड-19ले गर्दाखेरि सबैजना एकदम हामी त्रसित थियौँ, हामी कोही पनि बाहिर निस्किने अवस्थामा थिएनौँ, तर हामी निरन्तर रूपमा हामी अविचलित रूपमा हामी अगाडि बढ्यौँ। यसरी अगाडि बढ्दै जाने क्रममा 76 साल एसईईमा एपियर हुने विद्यार्थीहरूको रिजल्ट भदौ 1 गते सरकारले निकाल्यो। तत्पश्चात हामीलाई अझ बढी प्रेसर बढ्यो, प्रेसर थप्यो। तर चैत्रका भदौको 6 गतेदेखि फेरि नेपालमा सेमी लकडाउन सुरु भयो, तर हामी काममा थियौँ। मतलब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि निरन्तर प्रयास, दृढ सङ्कल्प, पोजिटिभ थट र त्यो कामप्रतिको डिभोसन र इच्छा शक्ति, तीव्र इच्छा शक्ति, यी केही चिजहरू, यी केही सूत्रहरू भएको खण्डमा पक्कै पनि हामीहरूको अगाडि जति पनि चट्टान र पहाड स्वरूप त्यो समस्याहरू आइपरे पनि त्यसलाई सजिलै चिर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो मनासलु वर्ल्ड कलेजले छोटो समयमा हासिल गरेको यो उपलब्धि। तथापि यति छोटो समयमा यति धेरै विद्यार्थी भर्ना गर्यो भन्दैमा हामी मक्क पनि छैनौँ, दङ्ग पनि छैनौँ। हामी न त मातिएका छौँ न त आत्तिएका छौँ। हामीलाई राम्रोसँग थाहा छ, म शिक्षा क्षेत्रमा 2060 सालदेखि लागेको, आज 2077 साल आउँदाखेरि 17 वर्ष भएछ। सायद उमेरले हेर्ने हो भने उमेर अलिक कमै होला, उमेर कमै होला, तर यो क्षेत्रको विशेषज्ञताको हिसाबले, यो क्षेत्रको एक्सपर्टिजको हिसाबले नेपालका कुनै पनि एजुकेसनल बहसमा गेन्द्र लामा र मनासलु वर्ल्ड कलेजका टिम जुनसुकै ठाउँमा जहाँसुकै र जहिले पनि बहस गर्नको लागि तयार छ। नेपालमा कस्तो किसिमको शिक्षा प्रणाली हुनुपर्दछ र अबको विद्यालय शिक्षा कस्तो हुनुपर्दछ, अबको उच्च शिक्षा कस्तो हुनुपर्दछ भन्ने सवालमा त्यसको लागि हामी घन्टौँ बहस गर्न तयार छौँ र त्यो किसिमको पोलिसी निर्माण गर्न त लागि तयार छौँ। मैले यो कुरा किन उठान गरिराखेको छु भने कतै कतै हामीले सुन्नमा आएको छौँ, सुनेको पनि छौँ, ए भर्खरका दारीजुङ्गाका रेखी नआएका केटाहरूले पनि कलेज चलाउँदैछ रे। त्यही हो कारण, हाम्रो स्ट्रेन्थ पोइन्ट भनेको त्यही हो। सायद हामीलाई त्यो किसिमको आरोप नलागेको भए सायद हामी यो ठाउँमा आउने थिएन। सायद मैले भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, जीवनमा तपाईँ प्रगति चाहनुहुन्छ भने, जीवनमा तपाईँ सफलता हासिल गर्न चाहनुहुन्छ भने जीवनमा तपाईँको जीवनमा शत्रु पनि हुन आवश्यक छ। हो, जो जो व्यक्तिहरूले बजारमा हाम्रो आलोचना गरेर हिँड्नुभयो, यी दारीजुङ्गा पनि दारीजुङ्गाको रेखी पनि आएको छैन, यस्ता केटाहरूले अलग कच्चा केटाहरूले चलाएको कलेजमा तपाईँहरूले भर्ना गर्ने तपाईँका सानी बाबुहरू भनेर हिँड्ने साथीहरूको लागि यो एउटा जवाब हो। मनासलु वर्ल्ड कलेजले यति छोटो समयमा हासिल गरेको यो उपलब्धि, हामी यो उपलब्धिमा हामी दङ्ग पनि छैनौँ, मक्ख पनि छैनौँ, आनन्दित पनि छैनौँ। यो सुरुवाती हो। मेरो टिमलाई भन्न चाहन्छु, यो सुरुवाती हो, यो अन्त्य होइन। मनासलु वर्ल्ड कलेजको भिजन र मिसन हामीले स्पष्ट रूपमा बनाएका छौँ। 5 वर्षमा हामी कहाँ पुग्छौँ, 10 वर्षमा कहाँ पुग्छौँ र 15 वर्ष कहाँ पुग्छौँ, 20 वर्ष कहाँ पुग्छौँ भनेर हामीसँग म्याप छ, हामी रोड म्याप छ, हामी योजनाबद्ध ढङ्गले हामीले अगाडि बढिराखेका छौँ। हामी कुनै चाहिँ हाम्रो मनमा लागेर हामी के अब कलेज चलाइदिउँ त सबैले कलेज चलाइदिएछ भनेर कलेज चलाएको होइन। मैले पटक पटक भन्ने गरेको छु। त्यसैले गर्दाखेरि आदरणीय अभिभावकज्यू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई मैले भन्ने गरेको छु, समय समय भन्ने गरेको छु, तपाईँको इच्छा, तपाईँको चाहना अनुसारको शिक्षा, त्यो किसिमको वातावरण निर्माण गर्ने काम जहिले पनि मनासलु वर्ल्ड कलेजले तयार गर्छ। यदि कुनै दिन मनासलु वर्ल्ड कलेजले तपाईँहरूलाई काउन्सिलिङ गर्ने क्रममा हामीले बाचा गरे अनुसार त्यो पुरा भएन भने त्यो दिन हामी त्यो कुर्सीमा बस्न लायक हुने छैन। त्यसको लागि हामी जहिले पनि तयार छौँ। तपाईँहरूलाई हामीले गरेको कमिटमेन्ट अनुसार हामी जहिले पनि त्यो पुरा गर्न तयार छौँ। Quality education, quality education, quality education, सबैले भन्ने गर्छन् क्वालिटी एजुकेसन। के हो क्वालिटी एजुकेसन? के हो गुणस्तरीय शिक्षा? गुणस्तरीय शिक्षाको डेफिनेसन हरेक मान्छेले आफ्नो तरिकाले व्याख्या गरिराखेको छ। हामीले भनिराखेका छौँ, जीवनमा तपाईँले 11 कक्षा र 12 कक्षा पास गरेर सर्टिफिकेट लिएर 4 GPA, 3.95 GPA त 3.9 GPA ल्याउनु मात्र तपाईँको सफलता हुन सक्दैन। मैले भन्ने गरेको छु पटक पटक, यदि तपाईँले कुनै सर्टेन लेभल पास गरिसके पछाडि तपाईँले पाउनुभएको एउटा सर्टिफिकेट, म त भन्न चाहन्छु त्यो मेरो लागि कागजको खोस्टा हो। यदि तपाईँमा त्यो किसिमको आचरण, यदि तपाईँमा त्यो किसिमको नैतिक भान, यदि तपाईँमा त्यो किसिमको अनुशासन, यदि तपाईँसँग जीवन र दर्शन बुझ्ने क्षमता भएन भने तपाईँले हासिल गर्नुभएको त्यो सर्टिफिकेट मेरो लागि केही पनि होइन। त्यसैले गर्दाखेरि हामी सर्टिफिकेट मात्र होइनौँ, मनासलु वर्ल्ड कलेज जीवन र दर्शनलाई को कुराहरू पनि सिकाउँछौँ। हामीले कन्टेक्चुअली समय सापेक्षहरूमा त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यो सँगसँगै प्रविधि मैत्री शिक्षा सबैले भन्ने गरेको छन्, गुणस्तरीय शिक्षा सबैले भन्ने गरेका छन्, सिपयुक्त शिक्षा सबैले भन्ने गरेका छन्। अब तपाईँहरूले हामीलाई जम्मा यो पहिलो वर्ष, त्यसपछि दोस्रो वर्ष एउटा मात्र ब्याच हाम्रो मनासलु वर्ल्ड कलेजबाट उतारिसके पछाडि त्यसपछि हामीले बोल्नुपर्ने आवश्यकता हुँदैन। जसरी मैले अघि भने, यहाँनिर केही यहाँनिरका सम्मानित व्यक्तित्व र प्रमुख अतिथिज्यूले मनासलु वर्ल्ड कलेजको भिजन मिसन उहाँहरूले प्रष्टसँग भनिसक्नु भएको छ। भोलिको दिनमा 2 वर्ष पार गरिसके पछाडि तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू, जो व्यक्तिहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मनासलु वर्ल्ड कलेजसँग सम्बन्ध राख्दछ, तपाईँ सम्पूर्ण व्यक्तित्वहरू मनासलु वर्ल्ड कलेजको गुडविल एम्बेसडर हुनुहुनेछ।
तपाईँ सम्पूर्ण व्यक्तित्वहरू फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, मनासलु वर्ल्ड कलेजको गुडविल एम्बेसडर हुनुहुनेछ। यसर्थ तपाईँहरू गुडविल एम्बेसडर हुनुहुनेछ कि मनासलु वर्ल्ड कलेजको बारेमा हामीले बोल्नुपर्ने आवश्यकता हुँदैन। त्यो बेला तपाईँहरूले बोल्नुहुनेछ। किन बोल्नुहुनेछ भन्दाखेरि मनासलु वर्ल्ड कलेज त्यो बेला प्रुफ गर्नेछौँ। मनासलु वर्ल्ड कलेज वास्तवमा बोल्ने मात्र हो कि यो काम पनि गर्ने रहेछ भन्ने सवालमा तपाईँहरूले छर्लङ्ग देख्नुहुनेछ। मैले यो कुरा तपाईँहरूलाई राखेँ र तपाईँहरूलाई म एउटा कथा, सानो कथा सुनाउन चाहन्छु। मैले केही विद्यार्थी भाइ बहिनीलाई पनि सुनाएको छु। एकपटक एकजना व्यक्ति जीवनदेखि अत्यन्त निराशा भएर मर्नको लागि तयार थियो। म मर्छु, मेरो जीवनको कुनै महत्त्व छैन भनेर लखर लखर हिँड्दै थिए। त्यही क्रममा भगवान गौतम बुद्धलाई त्यो व्यक्तिले भेट्यो। भगवान, म मर्न चाहन्छु, मेरो कुनै महत्त्व छैन, मेरो भ्यालु कहीँ कतै पनि छैन। यदि मेरो जीवनको भ्यालु छैन भने म यो संसारमा बाँचेर के गर्नु? त्यही बेला भगवान गौतम बुद्धले त्यो व्यक्तिलाई भन्नुभएछ, त्यो साधारण व्यक्तिलाई, मर्न चाहेको व्यक्तिलाई भन्नुभएछ र उहाँलाई एउटा चिज दिनुभएछ। यो चिजलाई तपाईँले बेच्नुहोस्, बजारमा जानुहोस् र बेच्नुहोस् र त्यसपछि त्यसको मूल्य पत्ता लगाएर आउनुहोस्, त्यो चिजको मूल्य पत्ता लगाएर आउनुहोस् भनेर भगवान गौतम बुद्धले भन्नुभएछ। तत्पश्चात त्यो व्यक्ति त्यो चिज लिएर अनिखेरि बजारमा गएछ, एउटा सब्जी पसलमा पुगेछ। त्यस तरकारी पसलले सोधेछ, यसको मूल्य कति होला? त्यो व्यक्तिले, सब्जी पसलले भनेछ, तपाईँलाई म 2-4 मुठा साग, 2-4 केजी आलु लगायत अन्य केही सब्जी दिन्छु। त्यसपछि त्यो व्यक्ति यहाँनिर ठिकै छ भनेर यहाँनिर फर्केछ। त्यसै गरी त्यो व्यक्ति यहाँनिर फलफुल पसले कहाँ पुगेछ। त्यसपछि त्यो फलफुल पसलेलाई देखाएर यसको मूल्य कति आउँछ? र त्यो फलफुल पसले भनेछ, तपाईँलाई म 10 केजी जति आँप, 5 केजी जति सुन्तला, यस्तै यस्तै गरी केही फलफुल दिन्छौँ र त्यो सामान चाहिँ मलाई दिनु भनेर पठाएछ। फेरि पनि त्यो व्यक्ति फेरि लखर लखर यतापट्टि आउँदै आउँदै गर्दाखेरि एउटा सुन पसले कहाँ आइपुगेछ। सुन पसले कहाँ आइसके पछाडि म यो चिजलाई बेच्न चाहन्छु साहुजी, यसको मूल्य कति हो? अनि त्यो सुन पसलले भनेछ, त्यसले अलिअलि चिन्न थालेछ त्यो सामानको, यसको मूल्य चाहिँ म तपाईँलाई 1 तोला सुन दिन्छु। यदि तपाईँले मलाई यो सामान दिने हो भने म तपाईँलाई 1 तोला सुन दिन्छु। त्यो व्यक्ति अलिकति थोरै त्यो डिलेमामा भन्नाले कन्फ्युजनमा परेछ। तरकारी पसल कहाँ पुग्यो, 2-4 मुठा साग, 2-4 केजी आलु दिन्छु भन्छ। फलफुल पसले कहाँ पुग्यो, त्योभन्दा अलिकति भ्यालु बढिया छ, 10 केजी चाहिँ अब स्याउ सुन्तला यस्तै दिन्छु भन्छ। सुन पसले कहाँ पुग्यो त यही चिजको त नि 1 लाख दिन्छु भन्छ। त्यो रणभुल्लोमा परेछ। त्यसपछि त्यो व्यक्ति फेरि अनि लखर लखर हिँड्दै फेरि अब यो के हो स्थिति भनेर अनि फर्केर आउँदै जाने क्रममा डायमन्ड पसल कहाँ आइपुगेछ, पसले कहाँ आइपुगेछ र त्यो साहुजीलाई देखाउँदै, साहुजी साहुजी, यो सामानलाई म बेच्न चाहन्छु, यसको मूल्य कति आउँछ? त्यसपछि जब त्यो डायमन्ड पसलले त्यो सामानलाई देख्ने बित्तिकै त्यसले त सामान चिन्यो। त्यसपछि उनीहरू भनेछ, बाबु यदि तिमीले यो सामान मलाई दिने हो भने तिमीलाई म 10 लाख रुपियाँ दिनेछु, 10 लाख रुपियाँ। अब त्यो व्यक्ति झन् रणभुल्लोमा परेछ। तरकारी पसलमा गयो, पसले कहाँ गयो, त्यसले त्यो 2-4 मुठा साग र अनिखेरि आलु दिन्छु भन्छ। फलफुल पसले कहाँ गयो, 8-10 केजी स्याउ र अनिखेरि सुन्तला दिन्छु भन्छ। सुन पसले कहाँ गएको 1 लाख दिन्छु भन्छ। अहिले डायमन्ड पसल कहाँ आइपुग्यो, पसले कहाँ आइपुग्यो त 10 लाख दिन्छु भन्छ। त्यो रणभल्लो पुरै परेछ र अनिखेरि त्यो व्यक्ति अनिखेरि त्यो सामान लिएर चाहिँ फेरि गौतम बुद्ध कहाँ आइपुगेछ। किन भन्दाखेरि यो वस्तुको मूल्य सोध्नु तर नबेच्नु भनेर भन्नुभएको थियो भगवान गौतम बुद्धले।
अनि त्यसपछि नि फर्केर आएर त्यो व्यक्ति चाहिँ भगवान् गौतम बुद्ध कहाँ फेरि आइपुगेछ नि, भगवान् म त एकदम रणभुल्लाउनु पर्यो हजुर। साग पसले कहाँ गयो, यो यही मूल्यको चाहिँ यही चिजको चाहिँ यही सामानको यस्तो मूल्याङ्कन गरियो। त्यसै गरी फलफुल पसले कहाँ गयो, यही किसिमको मूल्याङ्कन गरियो, अलिकति बढियो। सुन पसले कहाँ गयो, यति चाहिँ अब मूल्याङ्कन गरियो। डायमन्ड पसले कहाँ पुग्दाखेरि त यसले 10 लाख दिन्छु भन्छ, यो के हो, म त रण भुल्नु पर्यो के अरे भगवान् भनेर त्यो व्यक्तिले भनेछ। त्यसपछि नि भगवान् गौतम बुद्धले मुस्कुराउँदै भन्नुभएछ, बालक हो, तिमीले पनि कतै तिम्रो आफ्नो जीवनको मूल्य थाहा नपाएको हुन सक्दछ, तिम्रो पनि त्यति नै एकदम भ्यालुएबल मूल्यवान व्यक्ति हुन सक्दछ। त्यसैले गर्दाखेरि तिम्रो आफ्नो जीवनलाई अहिले नै नष्ट नगर्नु। मतलब के हो भन्दाखेरि हरेक व्यक्ति आफैमा प्रेसियस हो, आफैमा मूल्यवान हो, तर आफ्नो जीवनलाई, आफ्नो यो शरीरलाई तपाईँ मूल्याङ्कन गर्नुहुन्न भने, चिन्नुहुन्न भने, थाहा पाउनुहुन्न भने तपाईँको जीवन प्राइसलेस हो। हो, तपाईँ सम्पूर्ण कक्षा 11मा मनास्लु वर्ल्ड कलेजमा भर्ना भएका विद्यार्थी भाइ बहिनीहरू भनेका डायमन्ड हुन्, डायमन्ड। मैले यस अर्थमा डायमन्ड हुन् भन्दैछु, तपाईँमा रहेका प्रतिभा, तपाईँको इच्छा र चाहना अनुसारको शिक्षा मनास्लु वर्ल्ड कलेजले दिन्छ भन्न खोजेको मैले यहाँनिर। मतलब के हो त भन्दाखेरि कतै तपाईँ पनि रङ ठाउँमा भइदिएको भए तपाईँहरूको जीवन 10 लाखको थियो होला। सायद त्यही 2-4 मुठा साग र तपाईँको 4-5 केजी आलुमा पनि तपाईँलाई किन्न खोज्थ्यो होला। तपाईँहरूका आफ्नो जीवनलाई बर्बादीतिर लान खोज्नुहुन्थ्यो होला। तर तपाईँ यस्तो ठाउँमा आउनुभएको छ कि वास्तवमा तपाईँहरू डायमन्ड हुनुहुन्थ्यो र डायमन्ड पसले कहाँ आइपुग्नु भएको छ। आदरणीय मेरो प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू डायमन्ड पसले कहाँ आइपुग्नु भएको छ भनिसके पछाडि तपाईँको मूल्य अब हामी साँच्चीकै वास्तविक रूपमा गर्नेछौँ र त्यही अनुसारको हामीले तपाईँले बिहेभियर, त्यही अनुसारको स्कुलिङ गर्नेछौँ र साँच्चीकै भोलिको दिनको पूर्ण मानव हामी बनाउनेछौँ। भोलिको 21औँ शताब्दीको विश्व मानचित्रमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम जनशक्ति निर्माणको लागि जहिले पनि मनास्लु वर्ल्ड कलेज त्यसको लागि तयार छ र तपाईँहरू साँच्चीकै डायमन्ड हुनुहुन्छ। त्यो डायमन्डलाई हामी सही ढङ्गले मूल्याङ्कन गर्दै त्यो अनुसारको प्राइस दिनको लागि, बनाउनको लागि हामी तत्पर छौँ भन्न खोजेको मैले यो कथा मार्फत। अलिकति फिलोसफिकल छ कुरा, बुझ्नलाई गाह्रो छ। यही कथा तपाईँले घरमा गएर 3 पटक होइन 7 पटक सोच्नुहोस्, सरले के भन्नुभएको रहेछ भने बुझ्नुहुन्छ। अहिले अलिअलि कास्टिङ मात्रै माइन्डलाई तपाईँले चाहिँ अब थोरै के हो भन्ने कुरो भएको छ। घरमा गएर यही कथालाई 7 पटक तपाईँले बुझ्ने कोसिस गर्नुभयो भने साँच्चीकै हामी कति मूल्यवान व्यक्ति रहेछ, हामी साँच्चीकै त्यो मूल्यवान व्यक्ति चाहिँ सही ठाउँमा गएको रहेछ, हाम्रो भ्यालु क्रिएट गर्ने ठाउँमा पुगेको रहेछ भन्ने कुरा चाहिँ तपाईँले फिल गर्नुहुनेछ भन्ने मैले यहाँनिर भन्न खोजेको हो। र अन्तिममा यो मनास्लु वर्ल्ड कलेजले पहिलोचोटि पहिलोपटक यो आयोजना गरेको कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूलाई स्वागत तथा बृहत सांस्कृतिक कार्यक्रममा जुन ठाउँ क्षेत्रबाट अहोरात्र रूपमा खटिनुभएका मनास्लु टिम अफ अन्टरप्रेनरका सम्पूर्ण board of director, Manaslu world कलेजका एकाडेमिक टिम, मनास्लु वर्ल्ड कलेजका फ्याकल्टी मेम्बर्स, त्यसै गरी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू र विशेष गरी यो सांस्कृतिक कार्यक्रम भनिसके पछाडि यो सांस्कृतिकमय बनाउनका लागि चाहिँ विभिन्न क्षेत्रबाट पाल्नुभएका डान्स कोरियोग्राफरहरू, म्युजिसियनहरू सम्पूर्णलाई र त्यसै गरी हाम्रो निमन्त्रणालाई अब आउँदै हुनुहुन्छ राष्ट्रिय ख्याति प्राप्त व्यक्तित्वहरू, राष्ट्रिय कलाकार प्रकाश सपुत, त्यसै गरी एलेना चौहान, त्यसै गरी कमेडियन राजा राजेन्द्र, त्यसै गरी जादुगर महादेव त्रिपाठी लगायत डान्समा बब्बाल प्रस्तुति दिइरहेको वाइल्ड रिपर्स क्रु लगायत र हामीलाई माया गर्नुहुने, म त्यो दिन त्यो क्षण सम्झन्छु जुन दिन क्षण साँच्चीकै अघि मेरो अनन्य मित्र प्रिन्सिपल आदरणीय मेरो मित्र राजन श्रेष्ठ सरले भन्दै थियो, जुन बेला हामीलाई टेस्ट गरेको भए हामीलाई कोभिड एक पटक होइन 5 पटक लागेको थियो, त्यो बेला पनि अहोरात्रमा खट्नुहुने Manaslu team of entrepreneur, Manaslu world कलेजको इन्टायर टिम र भदौ महिनामा जुन किसिमले लाग्नुभएको छ, असोज महिनामा जसरी लाग्नुभएको छ, त्यो सम्पूर्ण सिङ्गो टिम र प्राक्सिस इन्टरनेसनल एकाडेमीका टिचरहरू सम्पूर्णलाई र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई यो स्थानसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने विभिन्न विद्यालयका प्रिन्सिपल, भाइस प्रिन्सिपल, कोअर्डिनेटर, शिक्षक, कर्मचारी सम्पूर्ण मित्रहरूलाई र यो हामीलाई यो हल प्रोभाइड गरेर सहयोग गरिदिनु हुने स्मार्ट प्यालेसका बाबुराम कार्की सर, सरोज कार्की सर, साउन्ड सिस्टममा रहनुभएका बसन्त सर, त्यसै गरी यो कार्यक्रमलाई चाहिँ अब लाइभ गर्नको लागि सहयोग गर्नुभएका माधव सर, त्यसै गरी उहाँका चाहिँ नि ब्युटिफुल तपाईँको चाहिँ नि यो फोटोग्राफर, त्यसै गरी यो कार्यक्रमलाई अलिकति नयाँ न्यू टेस्ट दिनको लागि हामीले सहकार्य गरेको आकार इभेन्ट लगायतलाई सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम औपचारिक कार्यक्रम समापन भए तापनि हाम्रो चाहिँ यो कार्यक्रम निरन्तर रूपमा बम ब्लास्टिङ प्रोग्रामहरू अत्यन्त धेरै मनोरञ्जनात्मक कार्यक्रमहरू रहेकाले तपाईँहरूको धैर्यताको बाँध चाहिँ यो कार्यक्रमको अन्तिम समयसम्म चाहिँ रहिरहनेछ भन्ने मैले आशा र विश्वास व्यक्त गर्दै फेरि पनि सम्पूर्ण व्यक्तित्वहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै औपचारिक कार्यक्रमलाई म यहीँ बिट मारेको घोषणा गर्न चाहन्छु। Thank you so much. नमस्कार।